टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडले आइपिओ निष्कासन गरेको थियो। आइपिओको बाँडफाँड पनि गरिसकेको छ र आइपिओ सेयर परेका लगानीकर्ताहरूलाई जिज्ञासाको विषय हुने गर्दछ कि सेयर कहिले डिमान्ड खातामा ट्रान्सफर हुन्छ र कहिलेदेखि कारोबारमा आउँछ। आजको यस छोटो भिडियोमा हामी यस कम्पनीको सेयर डिमान्ड खातामा कहिलेसम्म आउँछ, सेयर कहिले नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टिङ होला त र कहिलेदेखि कारोबारमा आउला, कारोबारमा आएको बेला कति होला त्यस कम्पनीको ओपनिङ रेन्ज र ओपनिङ प्राइस जति होला त्यो होला, मूल्य बढेर चाहिँ इनिसियल र्यालीमा कतिसम्म पुग्ला त, अर्थात् कतिको मुनाफा प्रोफिट दिने सम्भावना रहेको छ, साथै होल्ड गर्ने कि सेल गर्ने सबै जानकारीहरू नछुटाइकन प्रस्तुत गर्नेछौँ। लागो अब जानकारीतर्फ है त। प्राय कम्पनीहरूले जनरल पब्लिकलाई आइपिओ सेयर बाँडफाँड गरिसकेपछि डिमान्ड खातामा कम्तीमा पनि 15 दिनदेखि 25 दिनसम्म लगाएको देखिएको छ र यस कम्पनीले आइपिओ बाँडफाँड जेठको 6 गते गर्यो र आज चाहिँ जेठको 26 गते भएकाले अहिलेसम्मलाई हेर्दाखेरि करिब करिब 20 दिन बितिसक्यो र यसको अर्थ अबको हप्ता 10 दिनभित्र सेयर डिमान्ड खातामा सो हुनेछ। र यसबाहेक सिडिएससी को थप अपडेट पनि आइसकेको छ। सिडिएससी टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेड निष्कासनकर्ता तथा NMB capital limited share registrar या भनौँ बिक्री प्रबन्धक बीच धितोपत्र अभौतिकीकरण सम्बन्धी सम्झौतामा हस्ताक्षर पनि सम्पन्न भइसकेको छ। यो चाहिँ जेठको 25 गते अर्थात् हिजो सम्पन्न भएको हो र यसको अर्थ अबको केही दिनभित्रै त्यो भनेको सम्भवतः असारको पहिलो हप्ताभित्र सेयर धनीहरूको डिमान्ड खातामा ट्रान्सफर हुने प्रबल सम्भावना रहेको छ। र अब यस कम्पनीको सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टिङ चाहिँ डिमान्ड खातामा आइसकेपछि करिब करिब एक हप्ताभित्रै लिस्टिङ हुनेछ। त्यो भनेको असारको 10-15 गतेभित्रै सम्भवतः लिस्टिङ भइसक्नेछ र लिस्टिङ भएको अर्को कार्यदिनदेखि कारोबारमा आउनेछ। र अब यस कम्पनीको आइपिओ सेयर कारोबारमा आउँदाखेरि चाहिँ ओपनिङ रेन्जलाई हेर्दाखेरि नेप्सेको नयाँ नियमअनुसार यस कम्पनीको नेटवर्थ पर सेयर पोजिटिभ नै रहेकाले अर्थात् 100.76 रुपियाँ रहेको छ प्रति सेयर नेटवर्थ र सो कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको सेयरको पहिलो कारोबार चाहिँ 100 रुपियाँदेखि लिएर 300 रुपियाँसम्म रहेर हुनेछ। र अब मूल्य बढेर चाहिँ कतिसम्म पुग्ला त भन्दाखेरि त्यो ठ्याक्कै यति भन्दा पनि पहिला चाहिँ सेयर क्वान्टिटी कतिको रहेको छ यस कम्पनीको हेरौँ। यस कम्पनीको कुल पब्लिक इस्यु चाहिँ 42,30,668 किता सेयर निष्कासन गरेको थियो, जसमा चाहिँ लोकल अर्थात् आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू, त्यसै गरी सामूहिक लगानी कोष, म्युचुअल फन्ड्स साथै कम्पनीका कर्मचारीहरूलाई छुट्याएको सेयर हाललाई लकिनमै हुने हुनाले अब चाहिँ कारोबारमा आउँदाखेरि जनरल पब्लिक र वैदेशिक रोजगारतर्फलाई बाँडफाँड गरिएको सेयर अर्थात् जनरल पब्लिकको चाहिँ 25,15,455 किता र त्यसै गरी वैदेशिक रोजगारतर्फको चाहिँ 3,03,067 किता गरी हाललाई कुल 28,18,522 किता सेयर चाहिँ कारोबारमा आउने देखिएको छ। र यसरी हेर्दा यस कम्पनी हाइड्रोपावर क्षेत्रको मिड क्याप कम्पनी रहेको बुझ्न सकिन्छ र मिड क्याप हाइड्रो कम्पनी भएकोले सुरुवाती दिनहरूमा सेयर सप्लाई त्यो अनुसारको नर्मल नै देखियो र यस आधारमा चाहिँ यस कम्पनीको अब डिमान्ड कतिको आउँछ र त्यो अनुसारको सप्लाई के कस्तो रहन्छ पछि कारोबारमा आएको बेला हेर्नु पर्दछ। र हाल चाहिँ प्राय हाइड्रोपावर कम्पनीहरूको सेयर चाहिँ कारोबारमा आउँदाखेरि फर्स्ट र्यालीमा नर्मल्ली पनि प्रति किता 700-800 देखि 1000सम्म गएको देखिएको छ। र यसरी यस तक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडलाई समग्रमा विविध पक्षबाट अवलोकन साथै मूल्याङ्कन गर्दाखेरि चाहिँ पहिलो र्यालीमा प्रति किता 600 सजिलै पार गरी म्याक्सिमम चाहिँ 800-900 प्लससम्म जान्छ कि भन्ने हो। र अब मिड क्याप हाइड्रो रहेकोले पहिलो र्यालीमा चाहिँ सेयर सप्लाई धेरै दिनसम्म इफ देखिएन र लगानीकर्ताहरूले चाहिँ स्ट्रङ होल्डिङ गरेको खण्डमा चाहिँ प्रति किता 1000सम्म पनि जान सक्ने सम्भावना पनि रहन्छ। र यो त भयो सम्भावनाको कुरा। हामीले सेयर प्राइस ठ्याक्कै यतिसम्म नै पुग्छ भनेर ठोकुवा गर्न त मिल्दैन, बट एउटा रेन्ज इस्टिमेट गर्न चाहिँ सकिन्छ। सो यसरी समग्रमा हेर्दाखेरि चाहिँ इनिसियल र्यालीमा करिब करिब 6000 देखि 8-9 हजारसम्मको मुनाफा सेयरको मूल्य वृद्धिले दिने सम्भावना रहेको देखिन्छ। र अब अन्तिममा सेयर बिक्री गर्ने अर्थात् सेल गर्ने अथवा कम्पनीको ओनरसिप कायम रहने, कम्पनीको वित्तीय अवस्था मजबुत हुँदै जाला या भविष्यमा राम्रो पर्फर्म गर्दै जाला भन्ने आशले अर्थात् होल्ड गर्ने सम्पूर्ण अधिकार स्वयं लगानीकर्ताकै हुने गर्दछ। त्यसैले कारोबार भइरहँदा आफूले पनि मूल्याङ्कन गरी सेल गर्ने अथवा होल्ड गर्ने भन्ने बारे चाहिँ स्वयंले नै डिसिजन लिनुहुन सम्पूर्ण लगानीकर्ताहरूलाई हार्दिक अनुरोध गर्दछौँ। सबैको लगानी सफल होस्, यही नै हाम्रो शुभेच्छा रहेको छ। धन्यवाद।